नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज पनि हामी पोल्यान्डमा चाहिँ यो एक हप्ताको अन्तरालमा चाहिँ के के समाचारहरू घटेको छ र के समाचारले चाहिँ नेपालीहरूलाई फाइदाजनक हुन्छ भने के खालको समाचारले चाहिँ नेपालीहरूलाई प्रत्यक्ष रूपमा असर गर्दछ भन्ने विषयमा चर्चा गर्नको लागि यति बेला म उपस्थित भइसकेको छु भने आज पनि मसँग 6वटा टपिक छ जेनरली र 6वटा टपिकहरूमा चाहिँ पोल्यान्डमा यो एक हप्ताको अन्तरालमा के के भएको छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नको लागि यति बेला म उपस्थित छु। र टपिकहरू के रहेको छ भन्दाखेरि चाहिँ पहिलो नम्बरमा रहेको छ दोस्रो होमिज कपको उपाधि चाहिँ लालीगुराँस एफसी उच र नेपाल तामाङ घेदुङ भएको छ भने सोही दिन नेपाल मगर सङ्घद्वारा आयोजित वनभोज कार्यक्रम पनि सम्पन्न भएको छ भने दोस्रो नम्बरमा रहेको छ वैदेशिक रोजगारको सिलसिलामा जो रोजगारमा जाने श्रमिकहरूले चैत 29 गतेदेखि विमानस्थलमा अनिवार्य टिकटको चाहिँ बिल देखाउनु पर्ने अवस्था आइसकेको छ। यो चाहिँ नयाँ सरकारले लागू गरेको नियम हो भने तेस्रो नम्बरमा रहेको छ साथै ओल्ड नेवा अर्गनाइजेसन पोल्यान्ड च्याप्टरले दोस्रो नेवा फेस्ट जुन 20 तारिकमा गर्ने भनेर एउटा डेट सार्वजनिक पनि गरिएको छ भने चौथो नम्बरमा रहेको छ किराँत राई यायोखा पोल्यान्ड स्थापना भएको छ। यसले पनि किराँत राईहरूको हकहितमा काम गर्ने एउटा संस्था स्थापना भएको छ भने पाँचौँ नम्बरमा रहेको छ पोल्यान्डमा रहेको नेपालीहरूको समस्याको समाधानको लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास नेपाल सम्पर्क विभाग शाखा पोल्यान्डले परराष्ट्र समक्ष केही प्रतिवेदनहरू अथवा केही पोल्यान्डमा रहेको समस्याहरू समाधान गर्नको निम्ति एउटा ज्ञापन पत्र बुझाएको छ भने छैटौँ नम्बरमा रहेको छ पोल्यान्ड सरकारले पोल्यान्डमा रहेको 5 लाख भन्दा बढी युक्रेनी नागरिकहरूलाई कडा नियम लागू गर्नुको साथै नयाँ नीति नियम पनि व्यवस्थापन अथवा लागू गरिसकेको छ युक्रेनी नागरिकहरूलाई र सोही नियम अथवा सोही नीति नियमले चाहिँ पोल्यान्डमा रहेको युक्रेनी नागरिकहरूलाई प्रत्यक्ष रूपमा असर गर्नेछ भने पोल्यान्डमा जो युक्रेनी नागरिकसँग चाहिँ जो रिलेसनसिपमा बस्ने नेपालीहरूलाई पनि प्रत्यक्ष रूपमा असर पर्नेछ भनेर आजको यो 6वटा टपिक रहेको छ र 6वटा टपिकको विस्तृत रूपमा अब हामी चर्चा गर्नेछौँ। दोस्रो होमिज कपको उपाधि चाहिँ लालीगुराँस एफसी उज र नेपाल तामाङ घेदुङ शाखा पोल्यान्डले चाहिँ यो एउटा ट्रफी उचाल्न सफल भएको छ। जुन अप्रिल 5 तारिकमा पोल्यान्डको वार्समा चाहिँ दोस्रो होमिज कप आयोजना भएको थियो होमिज एफसीद्वारा र सोही आयोजनाको क्रममा चाहिँ लालीगुराँस एफसी उज एन्ड नेपाल तामाङ घेदुङ शाखा पोल्यान्ड यो दुईजनाको चाहिँ सबमिसनमा एउटा टिम तयार गरेको थियो र सोही टिमले चाहिँ दोस्रो होमिज कपको चाहिँ ट्रफी उचाल्न सफल हुनुभएको छ अथवा यो मेडल उपाधि प्राप्त गर्न सफल हुनुभएको छ भने दोस्रोमा चाहिँ गोर्खा वारियर टिमले एउटा ट्रफी उचाल्न सफल हुनुभएको छ भने तेस्रो स्थान हासिल गर्नुभएकोमा चाहिँ होमिज एफसी सो आफै आयोजक टिमले नै तेस्रो स्थान हासिल गरेको थियो र सोही दिनमा चाहिँ नेपाल मगर सङ्घ शाखा पोल्यान्डद्वारा वनभोज पनि पोल्यान्डको ब्रोस्लोभ सिटीमा सम्पन्न भएको छ। किनभने अप्रिल 5 तारिकको दिन पोल्यान्डमा दुई ठाउँमा चाहिँ कार्यक्रम भएको थियो र सोही कार्यक्रममा चाहिँ वार्सामा भएको थियो दोस्रो होमिज कप भने ब्रोस्लोभ सिटीमा भएको थियो वनभोज कार्यक्रम र वनभोज कार्यक्रममा पनि लगभग लगभग 80-90 जनादेखि 100 जना नेपालीहरूको बाक्लो उपस्थित भएको थियो भने यता होमिज कपमा चाहिँ 18 जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो, जसमा चाहिँ एक चाहिँ अरू सेन्जेन देशबाट आएको नेपाली टिमको साथसाथै 17 प्लस 1 गरेर 18 जना टिम हुनुहुन्थ्यो र 18वटा टिमलाई चाहिँ पछि पार्दै अथवा 18वटा टिमलाई चाहिँ बाहिरियाउँदै लालीगुराँस एफसी उच र नेपाल तामाङ घेदुङ शाखा पोल्यान्डको टिमले चाहिँ यो एउटा उपाधि जित्नको लागि सफल हुनुभएको छ र सम्पूर्ण उपस्थित नेपाली भाइ बहिनीहरू, नेपाली साथीहरू र सम्पूर्ण नेपाली खेलप्रेमी साथीहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र त्यहाँ खेलकुद प्रेमीहरू एक खेलकुदलाई सपोर्ट गर्नको लागि र एक खेलकुद हेर्नको लागि र अर्को कुरो एउटा खेलकुदमा सहभागी जनाउनको लागि पनि बाक्लो नेपालीहरूको उपस्थित भएको थियो र सोही घटनाले पनि एउटा के चाहिँ जनाउँछ भने पोल्यान्डमा नेपालीहरूको पछिल्लो समयमा बाक्लो उपस्थित छ, बाक्लो क्रेज छ र विभिन्न कार्यक्रमहरूमा पनि नेपालीहरूको बाक्लो उपस्थित भएको नै छ। र यो यसरी बाक्लो उपस्थितले चाहिँ एक नेपालीदेखि अर्को नेपालीको चाहिँ नेपालीत्वपन झल्काउनेदेखि लिएर दर्शाउनेदेखि लिएर सम्पूर्ण एउटा नेपालीको इतिहास रच्ने पनि भएको कारणले गर्दाखेरि यसरी कार्यक्रमहरू चाहिँ बेला बेलामा गर्दै गयो भने पोल्यान्डमा रहेको हरेक नेपालीहरूको हक हितको लागि पनि हुने र एउटा नेपालीत्वपन पनि झल्काउने भएको हुनाले सम्पूर्ण आयोजक टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। भने दोस्रो नम्बरमा के रहेको छ भने वैदेशिक रोजगारको सिलसिलामा जो रोजगारको सिलसिलामा बाहिरिने नेपालीहरूले, चाहे युरोपियन मुलुक होस्, चाहे गल्फ कन्ट्री होस्, चाहे जुनसुकै कन्ट्रीमा पनि तपाईँहरू रोजगारको सिलसिलामा वैदेशिक रोजगार जाने नेपालीहरूले चाहिँ चैत 29 गतेदेखि चाहिँ विमानस्थलमा चाहिँ टिकटको बिल पनि अनिवार्य रूपमा देखाउनु पर्ने भएको छ। भने जो कोही व्यक्ति मेन पावर एजेन्सीबाट चाहिँ तपाईँहरू वैदेशिक रोजगारको लागि उड्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मेन पावरमा तिरेको पैसा पनि तपाईँहरूले त्यसको रसिद पनि देखाउनु पर्ने भएको छ। यो चाहिँ नेपालको अहिलेको रिसेन्टली सरकारले लागू गरेको नियम हो। र जो जो तपाईँहरू अब नेपालबाट पोल्यान्ड आउने भन्ने सोचमा हुनुहुन्छ भने चैत 29 गतेदेखि चाहिँ तपाईँहरूले विमानमा टिकट काटेको रसिद पनि अनिवार्य रूपमा देखाउनु पर्ने भएको छ। सायद तपाईँहरूले टिकट पहिल्यै काटेको पनि हुनसक्छ। जो जो नेपालीहरू पोल्यान्ड आउने सोचमा हुनुहुन्छ भने तपाईँहरूले टिकट पहिल्यै काटेको पनि हुनसक्छ। र यदि पहिल्यै टिकट काटेको छ भने तपाईँहरूले जहाँबाट काटेको, जुन ठाउँबाट काटेको, तपाईँहरूलाई पैसा तिरेको अथवा पैसा काटेको रसिद चाहिँ तपाईँहरूले अनिवार्य रूपमा देखाउनु पर्नेछ। यदि भोलिको दिनमा यसरी पैसा तिरेको रसिद अथवा बिल तपाईँहरूले त्यहाँ देखाउनु भएन भने चाहिँ फेरि तपाईँहरूलाई एयरपोर्टको इमिग्रेसन शाखाबाट बोर्डिङ पास दिने बेलामा तपाईँहरूलाई त्यहाँ किचकिच गराउन सक्छ अथवा तपाईँहरूलाई त्यहाँ ढिलाइ गर्न सक्छ। त्यसरी ढिलाइ गर्न कारणले गर्दाखेरि तपाईँहरूको प्लेन मिसिङ पनि हुनसक्छ। त्यही भएर सम्पूर्ण नेपालीहरूलाई यो विषयमा चाहिँ अलिकति मैले सतर्क हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु, किनभने धेरै नेपाली साथीहरू यति बेला पोल्यान्ड आउन नसकेर चाहिँ जो अहिलेको हवाई उडान रद्दको कारणले गर्दाखेरि धेरै नेपाली साथीहरू नेपालमा रोकेर बसिरहनु भएको नै छ। र सोही नेपाली साथीहरू चाहिँ यसरी आउने क्रममा जाने क्रममा चाहिँ तपाईँहरूको फेरि अर्को नेपालको एयरपोर्टमा चाहिँ यसरी बिलहरू देखाएन भने फेरि तपाईँहरूलाई समस्या पर्न सक्छ। त्यही भएर सम्पूर्ण नेपाली साथीहरूलाई जो जो तपाईँहरूको टिकट काटेको रसिद चाहिँ तपाईँहरू साथमै राख्नको लागि मैले विनम्रतापूर्वक अनुरोध गर्दछु भने तेस्रो नम्बरमा रहेको छ वर्ल्ड नेवार अर्गनाइजेसन पोल्यान्ड च्याप्टरले पनि दोस्रो नेवारी फेस्ट जुन 20 तारिकमा गर्ने भएको छ। र सोही फेस्ट अथवा सोही चाड पर्वको अवसरमा चाहिँ पोल्यान्डमा नेपालीहरूलाई विशेष लक्षित गरेर नेवारी समुदायहरूले धिमे नाच, लाखे नाच र विभिन्न सांस्कृतिक कल्चरहरूदेखि लिएर अरू अरू विभिन्न पर्फर्मेन्सदेखि लिएर नेपाली फुडहरूको पनि विशेष आकर्षण रहने भएको कारणले गर्दाखेरि तपाईँहरू जो जो पोल्यान्डमा चाहिँ रहेर पनि एउटा नेवारी समुदाय अथवा नेवारी कल्चरको हुनुहुन्छ भने तपाईँहरूले एउटा नेवारी समुदाय अथवा नेवारी कल्चरको आफ्नो संस्कार, आफ्नो संस्कृति भनेर पनि तपाईँहरू उपस्थित हुनुपर्छ भने विशेष रूपमा पोल्यान्डमा कार्यक्रम आयोजना गर्नुभएकोमा यो वर्ल्ड नेवार अर्गनाइजेसन पोल्यान्डलाई पनि धेरैभन्दा धेरै धन्यवादका साथै र हामी जुनसुकै नेपालीले पनि यो हाम्रो कार्यक्रम हो, हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो भनेर तपाईँहरू सम्पूर्ण नेपाली साथीहरू पनि कार्यक्रममा उपस्थित हुनका लागि विनम्रतापूर्वक मैले अनुरोध गर्दछु भने जुन 20 तारिक भनेको चाहिँ अझै हामीसँग करिबन करिबन 40-42 दिन रहेको कारणले गर्दाखेरि तपाईँहरूसँग अझै टाइम पर्याप्त मात्रामा रहनेछ र सो टाइम पर्याप्त मात्रामा रहेको कारणले गर्दाखेरि तपाईँहरूले अहिले नै टाइम म्यानेज गरेर तपाईँहरूले सम्पूर्ण प्लानिङ गरेर तपाईँहरू सो कार्यक्रममा उपस्थित हुन सकिनेछ भने कार्यक्रम चाहिँ पोल्यान्डको वार्सामा हुने भनिएको छ, तर अहिलेसम्म उहाँहरूले भेन्यू चाहिँ सार्वजनिक गर्नुभएको छैन र टाइम चाहिँ उहाँहरूले दिउँसोको 12 बजीदेखि बेलुकाको 8 बजीसम्म भनेर भनिएको छ। र कार्यक्रमको विशेष विशेष आकर्षणहरूमा चाहिँ नेवारी लाखे नाच, नेवारी कल्चर संस्कृति र नेवारी फुडदेखि लिएर सम्पूर्ण नेवारीहरूको चाहिँ आफ्नो रीतिरिवाज परम्परा झल्किने खालको विभिन्न कार्यक्रमहरूको चाहिँ बाक्लो व्यवस्थापन अथवा कार्यक्रमहरू विशेष रहने भएको कारणले गर्दाखेरि तपाईँ हामी जो नेवारी कल्चरमा के छ कस्तो छ भनेर विशेष रूपमा देख्न र हेर्नको लागि पनि हामी उपस्थित हुन सकिने छ भने चाहिँ अर्को चाहिँ हामी एक नेपाली भएको कारणले गर्दाखेरि पनि नेपालीहरूको कार्यक्रम चाहिँ यहाँ हामीले सम्पन्न गर्नुपर्छ, एक नेपालीत्वपन झल्काउनुपर्छ, एक नेपालीले अर्को नेपालीलाई प्रवासमा हामीले सपोर्ट गर्नुपर्छ भन्ने मुख्य उद्देश्यको साथ पनि तपाईँहरू सम्पूर्णलाई उपस्थित हुनका लागि मैले विनम्रतापूर्वक अनुरोध गर्दछु। भने पोल्यान्डमा चाहिँ राई किराँत यायोखा पोल्यान्ड स्थापना भएको छ र यो संस्थाले चाहिँ विशेष रूपमा राई किराँतीहरूको चाहिँ आफ्नो रीतिरिवाज, कल्चर, संस्कृति, परम्परा झल्किने खालको कामहरू गर्नेछ भने विशेष पोल्यान्डमा रहेको नेपालीहरूको हकको लागि पनि काम गरिने भनेर यो संस्था खडा गरिएको छ। भने संस्थाको संरक्षक तथा सल्लाहकारमा विवश ह्याङराई र सल्लाहकारमा जय राई र अनुराग देवान चयन हुनुभएको छ भने कार्यसमितिको पदाधिकारीहरू यस प्रकार रहेको छ। कार्यसमितिमा अध्यक्षमा प्रकाश राई र उपाध्यक्षमा रचना राई र जीवन कुमार राई र सचिवमा पूर्ण सिंह राई र सहसचिवमा कला राई र कोषाध्यक्षमा सङ्गम राई र सहकोषाध्यक्षमा मेरिना राई र टेकराज राई चयन हुनुभएको छ। र सदस्यहरूमा चाहिँ विवश दुमी राई, निशा राई, विष्णु राई, मनहाङ रुमाहाङ राई, अजीब राई तथा सुरेश राई रहनु भएको छ। र भेलामा चाहिँ सुमन कुमार राई र राजकुमार राई तथा अनिल रुमाहाङ राईको पनि उपस्थित रहेको थियो। र यो संस्थाले चाहिँ पक्कै पनि भोलिको दिनमा चाहिँ विभिन्न राई किराँतीहरूको चाहिँ आफ्नो सांस्कृतिक सम्वर्धन, सांस्कृतिक मुन्दुमको संरक्षण र प्रवर्धन गर्ने प्रतिबद्धता पनि जनाएको छ भने साथै पोल्यान्डमा रहेको किराँती समुदायहरूलाई एकताबद्ध गर्दै आपसी सहकार्य, सद्भाव र सहयोगको भावना पनि मजबुत बनाएको छ भने यो संस्थाले आगामी दिनमा सम्पर्क कार्यालय र उद्देश्यका लागि विभिन्न नेपालीहरूको हकहितको लागि काम गर्ने भनेर पनि एउटा घोषणापत्र पनि तयार गरेको छ। हामी एउटा विश्वास गरौँ, आशा गरौँ भोलिको दिनमा यो संस्थाले पक्कै पनि पोल्यान्डमा रहेको राई किराँतीहरूमा मात्रै सीमित नभएर आम नेपालीहरूलाई जुनसुकै समस्या पर्दाखेरि पनि सरसहयोग अवश्य गर्नेछ र जुनसुकै समस्या पर्दाखेरि पनि भोलि एकजुट भएर हातोमाले गर्दै अगाडि बढ्नेछ। किनभने हामी एक प्रवासमा छौँ र प्रवासमा रहँदै गर्दाखेरि भोलि चाहिँ यो जातिको लागि खोलेको संस्था हो, यो जातिको लागि भन्दा अरूलाई काम गर्दैनौँ भन्ने चाहिँ यहाँ बिल्कुलै रहँदैन। र यो प्रवासमा रहँदै गर्दाखेरि भोलिको दिनमा जुनसुकै नेपालीलाई समस्या पर्दाखेरि पनि जुनसुकै संस्थाले भोलिको दिनमा सहयोग गर्नको लागि तात्पर्य रहनेछ र गर्नुपर्ने अवस्था पनि भएको हुनाले नै तपाईँहरू सम्पूर्ण राई समुदाय, किराँती समुदायको साथीहरू यो संस्थामा जोडिनको लागि मैले विनम्रतापूर्वक अनुरोध गर्दछु भने भोलिको दिनमा हामी अरू समुदायको, अरू कम्युनिटीको साथीहरूले पनि राई किराँती संस्थामा जोडिएर चाहिँ हामीले पनि त्यो संस्थाबाट केही फाइदाजनक अथवा हामीले पनि केही प्रतिफल लिन सकिन्छ भने अर्को रहेको छ पोल्यान्डमा रहेको नेपालीहरूको समस्याको समाधानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास नेपाल सम्पर्क विभाग शाखा पोल्यान्डले चाहिँ नेपाल पोल्यान्डमा रहेको विभिन्न समस्याहरू चाहिँ परराष्ट्र समक्ष बुझाउने भनेर एउटा समस्याहरू पनि तयार गरिएको छ र समस्याहरू कसरी समाधान गर्ने भनेर पनि तयार गरिएको छ भने समस्याहरू के के रहेको छ भन्दाखेरि चाहिँ राहदानी नवीकरणमा समस्या, पोल्यान्डमा दूतावास नहुँदा बर्लिन जानुपर्ने बाध्यता जसले कानुनी बसोबास जोखिममा सिर्जना गरेको छ। दोस्रो नम्बरमा कागजी प्रमाणीकरण समस्या, बसोबास प्रक्रिया चलिरहँदा नागरिक जर्मन जान नसक्दा को डेथ लक अवस्था, उच्च सेवा शुल्क, आम्दानी अनुसार अनुपयुक्त शुल्क संरचना, मृत्यु पश्चात सहयोग अभाव, शव नेपाल पठाउन समुदाय एनआरएनले नै पैसा उठाउनु पर्ने अवस्था, सरकारी संरचना छैन, बर्लिन दूतावास सेवा कमजोर, फोन इमेल कर्मचारी अभाव, सेवा ढिलाइ, राजदूतावास अभाव, प्रभावकारी कूटनीतिक नेतृत्व नहुँदा समुदायमा विश्वास कमजोर, बैंकिङ समस्या, खाता खोल्न कठिनाई, लेनदेन अवरोध, अतिरिक्त कागजात प्रभाव, भिएफएक्स नयाँ दिल्ली समस्या, अपोइन्टमेन्ट नपाउने, एजेन्ट मार्फत अवैधानिक शुल्क तिर्नुपर्ने बाध्यता। यो समस्याहरू रहेको छ भने मुख्य समस्या तथा प्रस्तावहरू के के, यो चाहिँ पोल्यान्डमा रहेको समस्याहरू रहेको छ भने मुख्य समाधान तथा प्रस्तावहरू के के रहेको छ भने पोल्यान्डमा नेपाली दूतावास स्थापनामा प्राथमिकता, बढ्दो नेपाली समुदायको लागि अत्यावश्यक, वैकल्पिक रूपमा कन्सुलर सेवा स्थापना, पासपोर्ट प्रमाणीकरण, आपतकालीन सेवा पोल्यान्डमै, दूतावास संरक्षण सुधार, बर्लिन दूतावासको वर्कलोड घटाउने, दक्ष जनशक्ति र सक्षम राजदूत नियुक्त, क्षेत्रीय दूतावास मोडल, क्षेत्रीय सेवा शुल्क अवलोकन, देश अनुसार आम्दानीमा आधारित शुल्क, आपतकालीन सहायता कोष, मृत्यु तथा आपतकालीन अवस्थामा सरकारी सहयोग, बैंकिङ समस्या, पोल्यान्डमा सरकारी कूटनीतिक समन्वय गरी नेपाली नागरिकताको वित्तीय पहुँच सहयोग बढाउने, भिएफएक्स समाधान, नेपालमै पोल्यान्ड भिसा अपोइन्टमेन्ट उपलब्ध गराउने व्यवस्था। यो चाहिँ प्रस्तावहरू राखिएको छ भने अरू समस्याहरू तपाईँ हाम्रो छ भने तपाईहरुले राजसपा प्रवास शाखा पोल्यान्डको चाहिँ तपाईहरुले जिमेलमा पनि तपाईहरुले मेल गर्न सक्नुहुनेछ र आफ्नो समस्याहरू सो त्यहाँ मेल गरेर पनि तपाईहरुले केही कुराहरू राख्न सकिनेछ र उहाँहरूले चाहिँ नेपाल सरकार समक्ष चाहिँ प्रस्ताव गरिनेछ। किनभने यति बेला राजसपाको नेपालमा सरकार भएको कारणले गर्दाखेरि केही हदसम्म राहत मिल्न पनि सक्छ र केही राहत हदसम्म समस्याको समाधान हुन पनि सक्छ तपाईँ हाम्रो। भने अर्को हाम्रो लास्ट टपिक रहेको छ, अन्तिम टपिक रहेको छ, पोल्याण्ड सरकारले 5 लाख भन्दा बढी युक्रेनी नागरिकको लागि कडा नियम तथा नयाँ नियम व्यवस्थापन लागू गरेको छ, जसले गर्दा चाहिँ पोल्यान्डमा रहेको युक्रेनी नागरिकहरूले चाहिँ आफ्नो आवास निवास व्यवस्थापन गर्नुपर्ने र दोस्रो रूपमा चाहिँ यदि पोल्यान्डभन्दा बाहिर गएर लामो समयसम्म बसोबास गरेको खण्डमा त्यहाँ समस्या हुने भने अर्को कुरामा चाहिँ तपाईहरुले फ्यामिली रियुनियन भिसामा एप्लाई गर्ने बेला चाहिँ हरेक डकुमेन्टेसनदेखि लिएर कागजी प्रक्रियामा चाहिँ सबै देशको नागरिकलाई जस्तै सेम बिहेभियर गर्ने भनेको छ र सोही नीति नियमले चाहिँ पोल्यान्डमा रहेको 5 लाखभन्दा बढी युक्रेनी नागरिकहरूलाई थप केहीसम्म कडाइ हुने भएको छ भने र सोही कडाइ नीति नियमले चाहिँ अरू नेपाली नागरिकहरूलाई पनि यो नियमले चाहिँ केही हदसम्म असर पार्न सक्दछ भने आजको 6वटा टपिकमा चर्चा गरेको तपाईहरुले के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामीले सधैँभरि पोल्यान्डसँग मात्रै सीमित रहेर काम गरिरहेको हुन्छ, किनभने पोल्यान्डमा रहेको पछिल्लो नेपालीहरूले विभिन्न डकुमेन्टेसनदेखि लिएर विभिन्न सूचनाको कमी कमजोरी भएको कारणले गर्दाखेरि नेपालीहरूले धेरै कुरामा पछि परिरहेको छ र सोही कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ अहिलेसम्म पोल्यान्डसँग मात्रै सीमित रहेर हामीले पोल्यान्डमा रहिरहेको घटनाहरू र पोल्यान्डमा भइरहेको नेपालीहरूलाई केही हदसम्म राहत हुने र केही नेपालीहरूलाई फाइदाजनक हुने कुराहरू नै हामीले युट्युबमा कन्टेन्ट बनाएर अथवा समाचार बनाएर हामीले सम्प्रेषण गर्दै आइरहेको छौँ र तपाईहरुले युट्युबलाई पनि एकदमै सपोर्ट गर्नुभएको छ, त्यसको लागि हामी आभारी छौँ। र तपाईहरुले गर्नुभएको जुन किसिमको सपोर्ट र एउटा भरोसालाई हामीले भोलिको दिनमा पक्कै पनि निराशा पार्ने छैन र त्यही भन्दै हामीले सधैँभरि नेपालीहरूको हक हितको लागि तत्पर रहने र नेपालीहरूको चाहिँ साथ सहयोगमा जुट्ने भएको छ भने तपाईहरुले भोलिको दिनमा जुनसुकै समस्या अथवा जुनसुकै गुनासो आए पनि हामीलाई पर्सनल रूपमा फोन गरेर डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा पनि कुराकानी गर्न सक्नुहुनेछ भने जुन यो मैले 6वटा टपिकमा चर्चा गरेकोमा चाहिँ अझ तपाईहरुले मैले 6वटा टपिकमा चर्चा गरेको भन्दा अरू विशेष यो विषयमा मैले चर्चा गरेको भन्दा योभन्दा अझ तपाईहरुले केही कुरा जानेको बुझेको छ भने त्यो कुरा पनि हामीले सेयर गर्न सक्नुहुनेछ। किनभने यो 6वटा टपिकमा मैले चर्चा गरेकोमा विशेष रूपमा आफूले देखेको भोगेको र सुनेको आधारमा तयार गरेको छु भने अरू तपाईहरुले योभन्दा बढी जानेको बुझेको पनि हुनसक्छ। कुनै पनि मान्छे कुनै पनि कुरामा दक्षता हुन्छ भन्ने छैन। त्यही भएर पनि तपाईहरु सम्पूर्णलाई मैले यो सूचना अवगत गराउँदैछु कि यदि तपाईहरु कुनै पनि व्यक्तिहरू पोल्यान्डसँग सम्बन्धित विशेष विशेष खालको सूचनाहरू तपाईहरुले जान्नु भएको छ, बुझ्नु भएको छ, तर तपाईहरुले माध्यम पाइरहेको छैन, कहाँबाट प्रसारण गर्ने के गरेर भन्ने हो भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो नम्बर युट्युब च्यानलको बायोमा पनि रहेको छ। त्यही भएर तपाईहरु सम्पूर्णलाई मैले यो सूचना पनि अवगत गराउँदैछु भने अर्को कुरो तपाईहरुले मलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्नको लागि तिलक तामाङ भन्ने मेसेन्जर आइडीमा सम्पर्क गर्नुभयो भने सम्भवतः मलाई कमै मात्रामा भेटिन्छ भने तपाईहरुले डाइरेक्ट मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने अथवा वाट्सएपमा फोन गर्नुभयो भने चाहिँ मलाई डाइरेक्ट रूपमा भेट्न सकिनेछ अथवा जुन त्यो वाट्सएपको नम्बरमा डाइरेक्ट कल गर्नुभयो भने पनि मलाई भेट्न सकिनेछ भने नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल टिकटक आइडीमा मेसेज गर्नुभयो भने पनि मलाई भेट्नेछ। तर जुन तिलक तामाङ अथवा घिसिङ ब्रान्ड भन्ने टिकटक आइडीमा तपाईहरुले म्यासेज धेरैले गर्नुभएको छ र त्यहाँ तपाईहरुले म्यासेज गर्नुभयो भने चाहिँ तपाईहरुको म्यासेज सिन हुनको लागि टाइम लाग्ने भएको कारणले गर्दाखेरि तपाईहरुलाई सम्पूर्णलाई मैले यदि मलाई कहाँबाट कसरी सम्पर्क गर्ने भन्ने सोचाइमा हुनुहुन्छ भने अफिसियल युट्युब च्यानलको बायोमा नम्बर छ र सोही नम्बरमा तपाईहरुले डाइरेक्ट रूपमा सम्पर्क गरेर मलाई भेट्न सक्नुहुनेछ भने अफिसियल टिकटक आइडीमा एसएमएस गरेर पनि डाइरेक्ट रूपमा भेट्न सक्नुहुनेछ भन्दै यति बेला पोल्याण्ड सरकारले विभिन्न सेक्सनमा एकदम धेरै टाइट गरेको कारणले गर्दाखेरि तपाईँ हामी पनि अलिकति सतर्क हुनुपर्ने अवस्था आइसकेको छ। अब पनि सतर्क भएन भने चाहिँ फेरि भोलिको दिनमा तपाईँ हामी पनि पोल्याण्ड सरकारको चाहिँ डिपोर्टको शिकार नहोला भन्न सकिँदैन। त्यही भन्दै सम्पूर्ण नेपाली साथीहरूलाई र मैले अन्तिममा एउटा सूचना छुटाएको कारणले गर्दाखेरि त्यो सूचना पनि मैले यहाँ एक टुक्रा जोडेको छु, कृपया त्यसलाई अन्यथा नलिनु होला।
किनभने तपाईहरुको पिट भर्दै गयो तर पिट भर्ने क्रममा अन्तिममा कन्फर्मेसन भएन, सबमिसन भएन भने तपाईहरु जो कोही पनि ट्याक्स अफिस भिजिट गर्नुहुन्छ आफूले फर्म भरेको पिट 37 लगेर, तर त्यहाँ ट्याक्स अफिस लगिसके पछाडि ट्याक्स अफिसले एक ठाउँमा साइन गरेर तपाईहरुलाई पठाउँछ र पठाइसके पछाडि अब हाम्रो उसले भनेको हाम्रो पिट भर्ने दिने होइन, उसले भनेको कहाँ गल्ती छ भनेर करप्सन गर्ने नै हो। र सोही क्रममा चाहिँ हामीले अब पिट 37 कहाँबाट लिने, के गरेर लिने र उता podatki.gov.pl मा लगइन गर्दाखेरि पनि भेटिँदैन भन्ने जस्ता समस्याहरूमा तपाईहरु गुन्जिरहनु भएको छ भने चाहिँ जुन त्यो तपाईहरुले भर्नु भएको पिट एक्सेप्ट भएको छैन र तपाईहरु ट्याक्स अफिस जानुभयो र तपाईहरुले ट्याक्स अफिसमा 37 को फर्म पनि राख्नुभयो भने चाहिँ तपाईहरुले पूर्ण फेरि जिरो लेभलबाट पिट 11 लाई पिट 37 बनाउनुस्, भर्नुस् र त्यसपछि तपाईहरुको एक्सेप्ट हुन्छ। एक्सेप्ट भइसके पछाडि तपाईहरुको पैसा पनि रिटर्न आउँछ र तपाईहरुले पिट 37 पनि प्राप्त गर्न सकिन्छ। र हामीलाई यति बेला पैसा रिटर्न आउनु ठुलो कुरा होइन कि हामीलाई मेन कुरो पिट 37 हुनु चाहिँ ठुलो कुरा हो। पिट 37 भोलिको दिनमा पोल्याण्ड गभर्नमेन्टको जुनसुकै शाखाले पनि माग्न सक्छ र ब्याङ्कहरूले पनि माग्न सक्छ तपाईहरुलाई। त्यही भएर तपाईहरु सम्पूर्णलाई मैले यो सूचना अवगत गराउँदैछु कि यदि पिट तपाईहरुको भर्ने क्रममा केही कारणवश एक्सेप्ट भएन भने चाहिँ तपाईहरुले ट्याक्स अफिस भिजिट गरेर पूर्ण फेरि आफूले भर्नु होला अथवा कुनै पनि दक्ष व्यक्तिले भर्न दिनु होला। यदि यस्तो गर्नुभयो भने तपाईहरुको पिट एक्सेप्ट हुनेछ र तपाईहरुले कन्फर्मेसन पनि त्यहीँबाट प्राप्त गरिनेछ भन्दै साथीहरू आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि हामी आम नेपालीहरूको चाहिँ उद्धारमा सरसहयोगमा हामी लागि पर्ने नै छु भन्दै आजको भिडियो मैले धेरै लामो बनाउन चाहेन र अरू भोलिको दिनमा अरू योभन्दा बाहेक विशेष विशेष भिडियो लिएर पनि हामी उपस्थित हुनेछौँ भन्दै पोल्याण्डमा रहेको विभिन्न नेपालीहरूलाई आफूले जानेको भोगेको बुझेको कुरा सेयर गर्नेछु भन्दै र पोल्याण्डमा डकुमेन्टेसन कसरी कहाँबाट बनाउने भन्ने विषयमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछु भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।